मलाई पुलिस फोर्सले गुन्डा भन्थ्यो कि, अनि हेटौँडाकोहरूले दादा भन्थ्यो कि। राँगा ढाले त फेमस भइहाल्यो नि।
बस।
हरेक शनिबार त हामीले 10-11 वटा काट्नु पर्थ्यो, 5-7 वटा ढाल्थेँ मैले। अब मलाई त के प्र्याक्टिस त हो नि यो। मैले माफी मागेँ तपाईँलाई, तपाईँ पनि माफी माग्नुहोस् है। प्रकाश सुवेदी नारीहरूलाई सम्मान गरेर हामीलाई हुर्काउने मान्छे हो। अब एलिना चौहानलाई चाहिँ के तलमाथि पऱ्यो भने अनि के हुन्छ थाहा छ भाउजू? म दुई महिना जेल बस्दाखेरि मेरो परिवार बिचली भएको मैले देखेको छु कि। चञ्चले चञ्चले गण्डकी अञ्चले, गण्डकी अञ्चल पोखरा बजार, पोखराको बजार हजार, तर तिमीसित मेरो पियारी भइगयो पियारी। म कहाँको फाइदार हो भनेको नि, यहाँ अहिले स्टिल अहिले पनि छ, यहाँ स्टिल। यसको अपरेसन हुने बाबु, यहाँबाट सास आउँदैन। यो अशोकसँग हानेको, यो सरस्वतीमा टेलिफोन भाँचेको अपरेसन हुने अशोक भास्कर सरले भनेको डनलपमा बसेर। अब म मेरो जिन्दगी सँगै यहाँ भाँचेको यो औषधि हुँदैन।
कुन एजमा पुग्दाखेरि चाहिँ म गुन्डा भएँ, डन भएँ जस्तो आफैले आफैलाई फिल भयो दाइ तपाईँलाई?
म 18 वर्ष हुँदाखेरि
18 वर्षको उमेरमा म डन हो, म गुन्डा हो भनेर चाहिँ?
होइन, मैले गुन्डा चाहिँ मलाई पुलिस फोर्सले गुन्डा भन्थ्यो कि, अनि हेटौँडाकोहरूले दादा भन्थ्यो कि।
ए।
त्यो दादा कसरी भन्ने, मैले मान्छे कुटेर भएको होइन। पहिला चाहिँ म सो गर्थेँ कि, राँगा पञ्च हान्ने ढाल्थेँ, डढेको इँटा हान्थेँ, 9-10 जनालाई कुट्नु लगाउँथेँ होइन।
राँगा ढालेरै हो त यो?
राँगा ढाले त फेमस भइहाल्यो नि।
बस।
हरेक शनिबार त हामीले 10-11 वटा काट्नु पर्थ्यो, 5-7 वटा ढाल्थेँ मैले। अब मलाई त के प्र्याक्टिस त हो नि यो बाबुहरू। अहिले पहिला क्यामेरा कसरी चलाउने के चलाउनु भन्थ्यो, अब प्र्याक्टिस भयो के न के खल्ती ल्याएर लट्ट चलाइहाल्छु नि अहिले।
हजुर चाहिँ 18 वर्षको एज हुनुहुन्थ्यो, राँगा चाहिँ कति वर्षको एज थियो दाइ?
त्यो लगभग 80-90 किलोको हो कि, 80-90देखि 100-150 किलोसम्म हुन्छ।
80-90 किलोको भनेपछि 2 वर्ष 1.5 वर्ष।
त्यसो 2-3 वर्ष म त्यो पनि के गर्ने भने अब त्यो, अब म गर्व छ कि म खड्कीमा जन्मेँ होइन, मेरो बाउले मलाई संसार देखायो, मेरो आमा बाउले होइन। अब त्यो एजमा त्यस्तो भयो, त्यस कारण त राजेन्द्र खड्गी मैले। तर पछिको फेसमा चाहिँ म त्यहाँबाट 1 वर्ष जेलको पनि भोगेको है, कमल थापा दाइले निकालिदिएको, त्यो पनि मैले कतिवटा भनिसकेको छु। तर मैले त्यो चिजलाई, मेरो आर्ट्सलाई मैले फिल्म लाइनमा गुरुबालाई एकदम मैले भने मेरो कर्म बाउ नै हो। अहिले पनि छ है 9-10 लाख बाबु। अस्ति म सिधै साहबसँग कुरा गरेको छु, दोर्नसँगले लिन्छु भनेको थियो, मैले दिन्न भने। गुरुबाको छोरी छ कि एउटा महाराष्ट्रबाट डान्सर हो। अनि मैले चाहिँ सिधै साहब यो धेरै भएको छैन, यो 9-10 दिन भयो सिधै साहबलाई रिक्वेस्ट गरेँ, त्यहाँ 9-10 लाख रुपियाँ बाँकी छ, दोर्नसँगले लिन गएको चाहिँ हुँदैन, राजेन्द्र खड्गी दाइले चाहिँ आगो लगाएको हो, उहाँले चाहिँ श्री कार्यालय ल्याए पनि दिन्छु भनेको छ कि। अनि मैले श्री साहबले के गरेँ भने, मैले लिने होइन हजुर, मलाई त्यहाँ फुका गरिदिनु, हजुरको रोबरमा म मेरो बहिनी बोलाउँछु, उसलाई दिन्छु भनेको छु कि मैले चाहिँ।
दाइ राँगा ढाल्नलाई त तपाईँको बन्चरो चाहियो, घन चाहियो, तर हातैले राँगो ढाल्नुहुन्थ्यो दाइले, होइन?
ढल्छ त्यो ब्रेन ह्यामरेज भइहाल्छ नि। ल अब के छ अरू कुरा, राँगा ढाल्ने यो त आइरहेको छ।
राँगा ढाल्ने दाइ, यो पछिल्लो समय यो सामाजिक सञ्जालमा होइन, तपाईँ अनि अब हाम्रो अर्को होइन टार्जनजी,
हजुर बाबु प्रकाश, यो मेरो बच्चाको कुरै नगर। त्यो किनभने आफैले मैले 30 वर्ष म एउटा अनेस्टली कुरा गर्छु कि जो मान्छे चाहिँ दुब्लो पातलो खालि आँगो ठुलो भएको मान्छे खान नपुग्यो कि खान नपाएको मान्छे चाहिँ होइन है, खान नपुगेको मान्छे फिल्म लाइनमा आइसकेपछि मैले 30 वर्ष सिजेँ नि त्यसलाई, त्यसको कर्म हो कि म कर्मले 1-2 सट्टा हान्छ नि त। गुरुबाले मलाई कति हानेछ, कति मुख छोडेछ, मैले त भनेँ नि त। त्यो गुरुलाई सेवा गरेँ मैले, किन उसले गरेर मैले भएको हो, म भएको भनेर त्यसले गरेको। त्यसलाई 22 वर्ष नै अगाडि नै मैले त्यसलाई बाइपास गर्नु पर्थ्यो कि, त्यसलाई ठुन्थ्यो।
अहिले त उहाँले तपाईँलाई त च्यालेन्ज पनि गरिरहनु भएको रहेछ नि, राँगा हानेर देखाओस् यो त्यो।
कसले? त्यसलाई म फेरि सुताउँछु भनिसकेँ मैले, त्यो गङ्गा लामाको टिभीमा होइन, तिमी चलाऊ म सुताउँछु, ब्रुसली बसेको बस्छु, बाँच्यो भने त भइहाल्यो, कथम काल गऱ्यो म त भित्र बसिया बानी हो, म त बसिदिन्छु, के गर्नु अब। मैले उसलाई 1 महिनाको अल्टिमेटम दिएको, आज कति 18-19 दिन भइसक्यो। मेरो बुढीले खोज्नु गएको थियो, मेरो बुढी गएर सुताएँ कि मैले त्यसलाई। त्यसो ठुलो गल्ती छ कि बाबु, मैले भनिसकेँ त्यो गल्ती नदोहोऱ्याउँ, त्यो मेरो बच्चा हो, यो 5 औँलामा त बराबर हुँदैन। अब मेरो चाहिँ 70-80 जनामा एउटा चोर निस्क्यो, के गर्नु, सबैले थाहा छ, फाइटरहरूले थाहा भयो, त्यो कुरै नगरौँ त्यो।
कस्तो दाइ अहिले चाहिँ हजुरको अब अहिले
अहिले चाहिँ मलाई सबभन्दा टेन्सन के भयो भने एउटा चाहिँ छ कि म आज यहाँबाट म अलिकति प्लिज है मलाई सपोर्ट गर्ने बाबु, मैले चाहिँ यो मिडियाहरूलाई म अझ रिक्वेस्ट गर्छु। एकपल्ट सिर्सा कार्कीलाई पत्रिकामा निकालेर मरेको थियो कि, अनि दबु छेत्री अर्को एकजना त्यो नेवार भाइको त्यो भाग्यो, त्यो चाहिँ म बाग बजारमा गएर बसु दिदी हिरोइनहरू सबै मिलेर कुटेको कि डब्बुलाई र ढुट्टो हानेको होइन, किनभने एउटा घर त मऱ्यो नि त, एउटा हिरोइन मर्ने बित्तिकै परिवार चट भएन। त्यसो काम नगर भन्छ कि। यसै गरी प्रकाश सुवेदीले चाहिँ हाम्रो एलेना चौहान बहिनीको के मैले भनेको प्राइभेट लाइफलाई नचलाऊ है, त्यसमाथि हामीलाई जन्म दिने जननी आमा हो, त्यो हेर्नु है, उसको पनि त्यहाँ मिसेस छ, छोरी छ, यसरी चाहिँ व्यक्तिगत नलिऊ भनेर मैले चाहिँ म उसलाई दाँतै झारिदिन्छु भनेको। मऱ्यो भए दाँत पनि झार्थ्यो कि त्यो पनि ठेगान छैन बाबु, म त अलिक ठिस पारेको मान्छे हो होइन, माया गर माया दिएन, माया नदिए ठोक्ने हो म त। अनि त्यो भनिसकेपछि मैले लोयल भयो कि झोकेर कोही खराब हुँदैन। मैले फोन गरेँ कि उसलाई, यसै 7:30 8 बजी थियो, फोन उठायो, गाडी चलाइरहेको छ। अँ प्रकाशजी के छ? साथी त साथी हो नि त। खै सर मैले मेरो 40 वर्ष हुन लागिसक्यो, तपाईँले चाहिँ मलाई चाहिँ दाँत झार्छु भनेपछि कमेन्टमा जम्मैले दाँत झार्छु भनेछ अरे के बाबु, यो प्रकाशजीले बोलेको कुरा यो है, म प्लिज यो के यो लेसन सिक्नु भन्छु कि म चाहिँ। अनि मैले अब म यो छोड्दैछु भने महाकसम छोड्दैछु भने उसले है, एकछिन बाबु यो म अलिकति यो मेरो यो प्रब्लम क्लियर गर्दैछु कि कसैलाई तिमीलाई पनि हुनसक्छ यो घटनामा क्या, सत्य बोल्ने मान्छे गाह्रो हुन्छ भनेर। अनि म छोड्छु भने हात यसो छोड्नु हुँदैन यार, ल म गाडी चलाएर म घर पुगेपछि कुरा गर्छु भनेपछि सिकेस सेलको अघि त्यो पनि थियो यहीँ त्यो। अनि म घर पुगेपछि ल भाउजूलाई दियो भने फोन गरेँ, भाउजूलाई दिँदाखेरि चाहिँ हामीलाई डर लागेको छ, छोराहरू विदेशमा रहेछ कि, अब यो लाइन छोड्छु भनेर भनेको थियो। मलाई इन्टरभ्यू पनि दिएर आइसकेको थियो है प्रकाशजीले, दिन सक्छ, राजेन्द्र खड्गीले गरेँ मैले यो लाइन छोड्दैछु, मेरो 1 वर्ष बाँकी छ भनेको थियो, दिइसक्यो अरे इन्टरभ्यू त्यसले चाहिँ जुन बेला मैले फोन गर्दाखेरि। अनि भाउजूले के भने हामीलाई त डर लागेको छ, तपाईँले यसको छोरा डराएको छ, या अब छोडेर अमेरिका आऊ भनेको छ कि होइन भाउजू त्यो होइन, तपाईँलाई डर लाग्यो भाउजू? डर लाग्यो भने के तपाईँ चित्त दुख्यो हो भने हो हो। योद्धा सिंहलाई कति चित्त दुख्यो होला, एउटा फिल्ममा चले प्रोड्युसर डुबिरहेछ, अर्को माथि चाहिँ कागती चलेको जस्तो हिरोइन लाएर फिल्म चल्छ भन्दाखेरि कति भयो होला। अनि पूजा शर्मालाई डाँट बाङ्गो भएको हिरोइन यहाँ त्यहाँ भनेर भन्दाखेरि उसको आमा बाउलाई कति भयो होला। अब एलिना चौहानलाई चाहिँ के तलमाथि पऱ्यो भने अनि के हुन्छ थाहा छ भाउजू? म दुई महिना जेल बस्दाखेरि मेरो परिवार बिचली भएको मैले देखेको छु कि। अनि यो पऱ्यो भने त गयो त, पैसा त खर्च हुन्छ हुन्छ, यो भित्र गयो भने कमाएर खानुपर्ने मान्छे परेन भयो। भोलि भन्न बुहारी तिम्रो चाहिँ यहाँ कहिलेको बिहा भइसक्यो होला, तिमीले नचाहिँ ठुन्यो भने त यो पत्रकार पनि कोही आउने है भाइ। म लेखिदिन्छु, म लेखेर भन्छु, मैले भएछु, आफै लड्ने हो बाउ है, कोही आउँदैन। यो अहिले साथी हो नि, यो प्लिज सबै आफै आफै अलर्ट हुने हो बाबु। मैले भोगेँ है, मैले सयौँ सयौँ मान्छे बनाएको छु फिल्म लाइनमा। त्यसो होला पनि भने भाउजू म इन्टरभ्यू दिन्छु भनेर मैले प्रकाशजीलाई इन्टरभ्यू दिएँ कि। अनि म इन्टरभ्यूमा बोलेको थिएँ कि तपाईँले मलाई, मैले त तपाईँले यो लाइन छोड्छु, मैले गएर तपाईँ दाँत झार्ने भयो भन्यो त म अब 1 वर्ष बाँकी छ भन्यो 40 वर्षको दौरानमा। अन्त मैले माफी मागेँ तपाईँलाई, तपाईँ पनि माफी माग्नुहोस् है, मसँग होइन, त्यो निरुता सिंहसँग माफी माग्नुहोस्, पूजासँग माफी माग्नुहोस्, पूजा शर्मा है, र एलेना चौहान बहिनीसँग माफी माग्नु भन्दाखेरि उसले के चिया चिसो चिसो गर्ने बानी छ अरे के, मेरो छोरीको नाउँमा राखेन, रागिनी अहिले जा भन्नु, मेरो छोरीको नाउँ लेख त त्यसले, त्यो गर्दा मैले हान्नु परेन, मेरो छोराहरूले हान्छ पहिलो सुरुमा के। त्यसो नगर भनेको मैले प्लिज के, नारीहरूलाई सम्मान गरेँ, हामीलाई हुर्काउने मान्छे हो हो। अब सबै नारीलाई सम्मान गऱ्यो भने सबै चाहिँ मन पराउनु थाल्यो भने त जोगी भए भइहाल्छ नि होइन, आफ्नो गर्लफ्रेन्ड त छ नि त हो। मैले त्यही भने कि ल प्लिज मेरो भाइलाई भन है।
लास्ट एउटा मेरो तपाईँको मैले एउटा आर्टिकल अलिक पछिल्लो समय पढेको थिएँ, म चाहिँ बलात्कारको सिन गर्न पाइन्छ भनेर फिल्म इन्डस्ट्रीमा आएको, रेप सिन गर्न पाइन्छ भनेर इन्डस्ट्रीमा आएको भन्नेवाला।
होइन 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 त्यो होइन, म त म त्यो रेप सिन गर्ने, म त फाइट कम्पोजर, म त विशुद्ध फाइट डाइरेक्टर हुन आएको हो। त्यो त गर्दा गरी पाएँ, त्यसको एउटा मजाक भनौँ।
हजुर।
यो किन म फिल्ममा चाहिँ आएँ भने त्योभन्दा अगाडि म फाटफुट मानेकी रानी जस्तो खेल्थेँ कि, फाटफुट फाइट। अनि छोरी बारेको सुटिङ थियो है, यो तपाईँको चाहिँ पोखरा काँडे भन्ने ठाउँमा के, त्यहाँ चाहिँ के भयो भने अब वेदर बिग्रियो होइन, वेदर बिग्रियो चुला बसेको, नान त्रिपाठी राई हमाल र सुनिल थापाको अटोग्राफ भन्नु थाल्यो त्यहाँ मान्छे यत्तिकै 2 घन्टा 3 घन्टा भयो यसो हेऱ्यो भने मैले चाहिँ मुरारी ठाकुर दाइ के, दाइ डुप्लिकेट गर्ने म, फाइट कम्पोज गर्ने म होइन, घाइते हुने म, यहाँ नि त अटोग्राफ लिएर बसेको भन्यो कि मैले भनेँ कि। अनि दाइले के भन्यो भने ए राजेन्द्र यही हेरेर चित्त बुझाउने हो हामीले भने कि, ए दाइ तपाईँ बुढो भइसक्यो, म त खेल्ने अब त सिधै हो त्यसो है, तर म खेले पनि म यो मानेकी रानी जस्तो यो सानोतिनो फाइटर खेलिसक्यो त्यसो होइन, गीत नाच्ने होइन, गीतमा नाच्ने, अनि त्यसपछि भिलेन हुन्छ। त्यसो भनेपछि हामीलाई पनि माया हेरेर पार्वती। त्योभन्दा अगाडि चाहिँ सुनिल थापाले बनाएको है मलाई, म भाग्न लागेको थियो, म रातकी रानी मलाई ल्याएर म त थरथर कामेको त्यो नाच्न नसकेर ल फाइट आएर चट भन्ने मनमा राखेँ, भाग्न लाग्यो मलाई समातेर बियर गएर गराएको। त्यसमा त सपोर्टिङ चाहिँ डान्सर छ के, अनि मैले बस्नाले भने मलाई दामी दियो भनेको 15 दिन रिहर्सल गरेको, सारङ्ग थाकेको थियो। अनि हामीलाई पनि माया हेरेर पार्वती आइसकेपछि पुगेन भयो। अनि त पछि त रेप सिन मलाई त्यसो नयाँ रेप सिन भन्नु भने बित्तिकै मलाई त गाना चाहिन्छ है, गाना
दाइ खलनायक पनि हुनुभयो, हिरो पनि हुनुभयो, नायक पनि हुनुभयो, तर हजुरको सुटिङ सेटमा बस्दाखेरि कतिजनाको हात भाँच्यो होला, कतिजनाको खुट्टा भाँच्यो होला, तलबाट हाम फाल्न लगाउनु भयो
मेरै छ। अरूलाई किन भन्ने भने म कहाँको फाइट आएर हो भनेको नि। यहाँ अहिले स्टिल अहिले पनि छ, यहाँ स्टिल यो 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 यसको अपरेसन हुने बाबु, यहाँबाट सास आउँदैन। यो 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 अशोक शर्मा हानेको, यो सरस्वतीमा टेलिफोन भाँचेको अपरेसन हुने अशोक भास्कर सरले भनेको डनलपमा बसेर। अब म मेरो जिन्दगी सकेँ, यहाँ भाँचेको यो औषधि हुँदैन, पाता फुस्क्यो कतिपल्ट फुस्क्यो आफै मिलाउने, यो यहाँ घुँडा फुस्केछ, अरूलाई के भन्ने।
होइन? दाइको त खुस्क्यो खुस्क्यो ल ठिक छ, तर नायकहरूको कसको शिवदाईको
नायक शिवदाईको शिवदाई भने अब मैले नगर भनेर आँट छैन भने नगर भने हो कि। अनि यो जोइन्ट डिस्लकेट हुने, यो हुने, खुक्रीले कहिले भिड छुटेर लाग्ने त्यो छ। यो फाइट भन्ने नै गाह्रो कुरा हो कि। फाइटमा चाहिँ छ नि हामीले प्रिपरेसन लिए पनि घाइते हुन्छ कि। मै कतिपल्ट बेहोस भएपछि यो मल्लजी याद छ कि छैन, मल्लजीले खुक्री यसो गरेर लगाएको बजारेर खुक्रीको त्यो भाँचेर के मायापेटीमा बेहोस नि, अब के होस् त मलाई।
अनि राजेश हमालसँग पनि हजुरको यस्तो फाइट गर्दाखेरि
राय होइन, राजेशलाई हानेर मान्छे नकौट भएछ कि हस्पिटल लगेछ होइन। अब त्यो मान्छे मऱ्यो भए त राजेश हमाल मलाई थुनिहाल्थ्यो नि। फाइट आएर त मैले सिकाउने हो नि त बाउ, मैले भन्नु तिमी हिरो के, उसलाई हान्नुपर्ने बाउ यसै है यहाँ हान्यो तिमीलाई घुवापा हान्ने भने त मलाई राजेन्द्रले सिकायो हो, मैले हानिदियो भने हामी गएन। हामी दुईजना छ नि, ऊ पनि कालो म पनि कालो, हामी चाहिँ कालो भएको होइन हरियो भएर गएको हामी। त्यो यो धरानमा हो कि सुटिङ, धरान हो, धरानको सुटिङमा हो यो। यस्तै भने भाइ यो कुइनोलाई हानिहाल्यो पछि यो कि मैले त देखाइहालेँ के भएको होइन। राजेशलाई जाने गऱ्यो भने एक्सिडेन्ट हुन्छ यस्तो भन्नु खोजेको। अब हलिउडको स्टारहरू घाइते हुन्छ, ज्याकी ज्याङ्गोले पार्ट पार्ट कहीँ छैन रे त्यसको होइन।
दाइ विगतमा धेरै फिल्महरू तपाईँको चाहिँ अब धेरै सयौँ सयौँवटा फिल्महरू खेल्नुभयो, खेलाउनु भयो। अब भविष्यमा अहिले वर्तमान समयमा भोलिको दिनमा हजुरको के प्रोग्राम छ?
मेरो त 7 मिलियन गर्ने हो, मेरो यो मिडिया भाइहरू सबै चाहिन्छ। मैले त्यसो कमाएँ भने यो कतिवटा मिडिया छ नि, महाकसम म त्यो मैले करोड करोड हान्यो भने म यो कति 15-20वटा एक एक लाख दिने हो, त्यो तिम्रो संस्थामा हालिदिन्छु म।
दाजु यो फाइट सिन गर्दा कहिलेकाहीँ साँच्चीकै भयो झुक्केर, कहिले रेप सिन गर्दा चाहिँ त्यस्तो केही घटना?
यस्तै क्यामेरा चलाइरहेको हुन्छ, क्यामेरा क्रु हुन्छ है होइन, त्यो हिरोइन पनि तातिरहेको हुन्छ, म पनि तातिरहेको हुन्छ, कस्तो मजा आउँछ, सबैलाई मजा आउँदो रहेछ कि त्यो।
हात सात भाँचिने यताउता
एउटा अब लगभग हामी अन्तिम एउटा अन्तिम क्वेसन सोध्छु।
एउटा के दसौँ सोध्नु यार,
ऋषि धमलासँग तपाईँले एउटा संवादमा बोल्नुभएको साह्रै भाइरल भएको थियो, त्यही विषयलाई थप व्याख्या गरिदिनुहोस् भनेर। म बस्न सक्छु तर यौन इच्छा हुन्छ भन्ने कुरा चाहिँ गरिसक्नु भएको छ, तर थप बोलिदिनुहोस् कि त्यो सुन, अनुभव हो कि आशा हो?
थप के हो भने ल म आज तिमी छ, म छ, यो छ, ऊ छ, यो बाबाहरू सबै छ, हाम्रो आमाबाबुको तगडा पावरले हामी जन्म्या होइन भने हामी हो कि होइन ल भन्नु त, हो कि होइन बाबु ल भन्नु त।
अवार्डबारे, आजको अवार्डबारे थोरै बताइ।
अब जाउँ होइन, यो सबै तगडा होइन, हो कि होइन भन न, हो भन्न आवाज ल्याउनु पर्यो। हामीहरू जन्मेको हाम्रो धरतीमा आमा बाउले हो कि न? यो भनेको सृष्टिको चिज हो कि, सृष्टिको चिज हो। त्यसलाई मैले डाइरेक्ट भनिहालेँ, उसले सोध्यो डाइरेक्ट भनिदिने होइन। ओके, अब यहाँ
अलि लाउडमा बोल्नु।
आजको छ नि, आजको यो एवार्ड चाहिँ स्पेसली चाहिँ मलाई चाहिँ भनेको यो राजेशले हो है।
आजको बारे
ऊ चाहिँ 30औँ वर्षदेखि बिहान स्क्रिन ल्याबको हो, ल्याबको चाहिँ कलर स्क्रिनमा छ,
ल्याब टेक्निसियन।
ल्याब टेक्निसियनमा मसँग ऊ जवान, म पनि जवान, हामी बुढो भइसक्यो। अनि यो चाहिँ राजेश हमालजीले गर्छु, यो गर्ने हो। राजेश हमाल हिरो होइन है, यो चाहिँ युएसमा बस्ने हाम्रो नेपाली फिल्मलाई माया गर्ने, मेबी म मेरो फिल्ममा खेलेछ होला त्यो भाइले चाहिँ। अनि उसले कुरा ल्याएपछि यो कुरा गर्यो गर्यो गर्यो, मलाई त मल्लजीले पनि धेरैपल्ट जाउँ भनेको थियो कि, अनि मैले भ्याएन, म आफ्नै दुनियाँमा छ, मलाई वास्तविक चाहिँ म चाहिँ कमी छ कि त्यहाँ चाहिँ। अनि यो गरौँ भनेपछि यो नयाँ आयो नि त, म इन्करेज गर्छु कि नयाँ, फेरि अर्को एउटा च्याप्टर सुरु भयो नि त। ल त त्यसपछि मैले के सोचेँ भने म गएपछि त यो जस्तै अब तिमीहरू सबैले गर्दाखेरि म बनिरहेको छु नि त अहिले होइन। अब कति बन्छ कति जान्छ त्यो दर्शकको हातमा छ है, भ्युवर्सको तिमीहरूको हातमा छ, मेरो हातमा छैन। त्यहाँ गएपछि चाहिँ जलसा पनि त्यहीँ छ। इटरी बजार मेरो गाना हिट भएको हो, thank you Laxman शेषलाई, अनि ऊ हाम्रो आनन्द कार्कीलाई होइन। अनि हामीलाई पनि माया सारङ माया पार्वती thank you हाम्रो समुजित बास्को दाई र बसन्त दाईलाई, सारङ्ग पनि त्यही छ होइन। अनि चञ्चले चञ्चले एकदम thank you हाम्रो हरिवंश दाईलाई होइन। अब विपना पनि यहीँ छ, विपना पनि जाने भयो मसँग त्यहाँ। तिनवटा त हिट गाना हो होइन। अब शेरन शेर्पा त्यहीँ छ, स्याङमुजा सुर्पी त्यहीँ छ। अनि त्यसपछि चाहिँ के बदमासको हाम्रो चाहिँ उषा पौडेल पनि त्यहीँ छ मसँग नाचेको होइन। रूपै छ तिम्रो हँसिलो भन्नेमा, अनि माथि माथि चौडी चर्यो भन्ने गानाको चाहिँ मिलन पनि त्यहीँ छ। म यसपालि चाहिँ सकि नसकी यो बुढ्यौली टाइममा चाहिँ म सबैसँग 3-3 मिनट नाच्ने प्लान गरिरहेको छु कि एउटा नाच गराउँ त त्यहाँ यादगार होस् न, त्यो प्लान हो। र अनि यो प्रोग्रामको विषयमा बाबु तिमी बोल्दा मलाई भने तिमीलाई धेरै थाहा छ।
राज दाइ पनि बोल्नु पर्यो।
नमस्ते, म चलचित्रकर्मी राजेश महर्जन।
हो त। हजुर
विगत 30 वर्षदेखि मैले चाहिँ यो क्षेत्रमा काम गरिरहेको छु। हाल पनि अहिले अब रायन दाईसँग पनि एउटा मिलेर एउटा
सेभेन भिलेनमा मसँग अब त्यो सेभेन भिलेनको पार्टनर हो।
गर्दैछु। यो कार्यक्रम, यो जुन इभेन्ट चाहिँ हाम्रो साथी राजेश हमाल, मेरो पुरानो टोलकै साथी हो।
हजुर
उहाँले चाहिँ 2-3 वर्ष अगाडिदेखि नै कार्यक्रम त उहाँले धेरै गरिसक्नुभयो। उहाँले कि म्युजिक एवार्ड कि फिल्मको एवार्ड, अब त्यो त्यस्तो त्यस्तो कहिले अरू अरू इभेन्ट पनि गरिरहेको थियो उहाँले।
हजुर
यो 2-3 वर्ष अगाडिदेखिको प्लान हो यो। अब गरिसकेपछि अलिकति एउटा सशक्त रूपमा, अलिक पृथक रूपमा चाहिँ हामी गरौँ है भन्ने सोच गर्दा गर्दै अहिले सबै कुराले मिल्न आयो। त्यो भएर म्युजिक र अनि फिल्मलाई जोडेर चाहिँ म्युजिक प्लस फिल्म एवार्ड चाहिँ यो गर्न चाहिँ उहाँले आँट गर्नुभयो, ठुलै आँट गर्नुभयो उहाँले। यस यहाँ चाहिँ अब उहाँ त उतै हुनुहुन्छ होइन। यहाँ चाहिँ अब तपाईँहरूले के के तपाईँहरूको साथीभाइ सबैलाई मिलाएर चाहिँ के के सपोर्ट गर्न सक्नुहुन्छ गरिदिनु पऱ्यो है भनेर चाहिँ भन्नुभयो भएर आज यो कार्यक्रम प्रेस मिट राम्रैसँग सफल भयो जस्तो मलाई लाग्छ। र यो सँगसँगै आगामी उहाँको मे 4 को यो कार्यक्रममा पनि भव्यताका साथ सफल होस् भन्ने चाहिँ कामना मेरो तर्फबाट पनि छ।
जस्तो यो अवार्डको उद्देश्य चाहिँ के हो? विदेश जाने कलाकारहरू त धेरै गइरहनु भएको हुन्छ अवार्ड लिन दुबईमा त।
होइन, यो विशुद्ध यो कसैलाई पनि यो ल यहाँबाट लाने त्यहाँ छोडिदिने खालको यो चाहिँ होइन। यो जो जसको भिसा छ उताको उहाँहरू गएर आइसक्नु भयो। यो अब हाम्रो ओम दाईहरू भयो, राजेश हमाल दाई, रायन दाई होइन, उहाँहरू जो जसको भिसा छ उहाँहरूलाई मात्र बोलाएर चाहिँ यो कार्यक्रम सम्पन्न गर्न खोजेको।
यो अरू नयाँ व्यक्ति जान पाइन्न, भिजा नलागेको जान पाइन्न,
होइन, पाइँदैन। हो, होइन होइन,
जानु पाएन।
भिजा लाउनु।
यो विशुद्ध यो एकदम के भन्छ, यो आफ्नो मान्छेलाई अवार्ड दिने वो त्यो हुन्छ नि, त्यस्तो खालको चाहिँ हुँदै होइन।
हस् हस्।
ओके है,
ओके त, एउटा सानो अब लास्ट क्वेसन के छ भने एउटा चञ्चले चञ्चले गीत गाएर हामी छुटाउँ दाइ। ल जेसुकै होस्, हुन्छ भने डान्स पनि गरौँ,
ल है त, है ल
हुन्छ भने डान्स पनि
ल है। ए बाबु म अलिकति गाइदिन्छु, पछि त्यो हरिवंश दाई राख है।
किन हाँस्नु भयो?
अब त्यो युएसमा न्युयोर्कमा चाहिँ पट्टि होइन इटरीको बजार चञ्चल चञ्चल त म स्टेजमा त हाम्रो तिनजना हिरोइनसँग त नाच्ने त कन्फर्म भइसकेको छ होइन। त्यो म गाइन्छु है।
पनि लानु पर्ला जस्तो यहाँबाट,
होइन, विपना जान्छ नि, विपना कुरा गरेपछि हामीले विपनाले ओके गर्यो सायद। अब त्यो इटरीको बजार करिश्मा र म फेरि गर्दैछु, हामी 10-12 दिनपछि गर्दैछु, रिक्वेस्ट गर्छु। अब यसो गर्छ है अब, यो मलाई त्यो प्रकाशले भयङ्कर ट्रोल गर्छ गाना गाउनु भन्दाखेरि होइन। अब यहाँनिर अलि आउँछ नि त, अब यो त जसले पनि गाउनु सक्ने हो नि त। अलिकति गाइदिन्छु, पछि म्युजिक हाल्दै त्यही ल गाइदिनु त।
बस बस बस, हजुर हजुर, गाइदियो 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 गाइदियो।
ल भीमजीको अनुरोधमा है। चञ्चले चञ्चले गण्डकी अञ्चले, गण्डकी अञ्चल पोखरा बजार, पोखराको बजार लड्का हजार। पक्का तिमीहरू सबैले पनि गाउनु पऱ्यो नि यार। म मिडियालाई सपोर्ट गर्ने, तिमीहरू चाहिँ मजा खिच्ने। वान मोर फेरि ओके। चञ्चले चञ्चले गण्डकी अञ्चले, गण्डकी अञ्चल पोखरा बजार, पोखराको बजार लड्का हजार, तर तिमीसित मेरो पियारी भइगयो पियार। अब ब्याकग्राउन्ड हालिहाल है। ओके जय मिडिया। हजार तर तिमीसित मेरो पियारी भइगयो पियार।
Once more, once more.